नमस्ते and welcome to my channel Beautiful Life। र हामीले अस्ति बनाएको ओइल चाहिँ एकदमै हामीलाई धेरै छिटो सक्यो कि। सो नयाँ हेयर ओइल हामीले निर्माण गरेका छौँ। तेल हजुरले हेर्न सक्नुहुन्छ र यो तेलले तपाईँको कपाल झर्नलाई नर्मली तपाईँको आउटसाइड प्रब्लम चाहिँ 100% नै रोक्छ। अब तपाईँलाई मैले पहिला पनि भन्छु, कपाल विभिन्न कारणले झर्छ होइन, र कपाल झर्ने कारणमा मुख्य भनेको अहिलेको केमिकलयुक्त स्याम्पूहरू नै रहेको छ। र तपाईँको स्याम्पूको ज्यादा प्रयोगले अथवा स्याम्पू कपालमा राम्रोसँग नपखालिएर ट्रिटमेन्टहरू तपाईँले चाइनिज ट्रिटमेन्टहरू जुन सस्तो सस्तो मार्केटमा पाउनुहुन्छ त्यो ल्याएर दुई पटक तपाईँको कपाल नुहाउनुहोस् होइन, पर्सिपल्टदेखि तपाईँको कपाल ओहिरो पहिरो झर्न थाल्छ है। र स्याम्पू र ट्रिटमेन्टको सही प्रयोग यहाँले गर्नुपर्ने हुन्छ अब कपाल झर्न रोक्दाखेरि होइन। र तपाईँले मैले होम रेमेडी पनि धेरै बताएको हुन्छु त्यसको लागि। अनि अब अहिले त सबैजना हेयर स्ट्रेट गर्ने चलन रहेको छ र हामी तेल प्याकेजिङ गर्दैछौँ, यहाँ हामीले बोतलहरूमा भर्दैछौँ। यो हाम्रो स्टोर रुम रहेको छ, थोरै यस्तै देखिन्छ अब स्टोर सामानहरू राख्ने रुम होइन। र चाहिँ यो तेलहरू पोखिन्छ पनि अनि हामी यहाँ प्याकिङ गर्ने गर्छौँ। र चाहिँ मैले भने अर्को भनेको हेयर ट्रिटमेन्टहरू भइहाल्यो होइन, स्याम्पूहरू भइहाल्यो। अर्को भनेको चाहिँ तपाईँको हेयर स्ट्रेट क्रिमहरू जुन तपाईँले ज्यादा हेयर स्ट्रेट गर्नुहुन्छ अथवा कति हेयर स्ट्रेट गर्दा जान्दैनन् मान्छेले होइन, नयाँ नयाँ पार्लर सिक्नेहरू जुन त्यहाँ गएर गर्दाखेरि चाहिँ तपाईँको जरामा त्यो एकदमै डेन्जर हुन्छ हेयर स्ट्रेटको क्रिम जुन हुन्छ, र तपाईँको जरामा पर्ने बित्तिकै त्यो चाहिँ एक हप्तापछि पक्लक पक्लक तपाईँको कपाल उकिन थाल्छ है जरामा पऱ्यो भने। अनि त्यो चाहिँ तालु खुइलेर डल्लो डल्लै कपाल आउने चान्सेस हुन्छ। त्यो भएर चाहिँ अलिकति हेयर स्ट्रेट पनि राम्रो ठाउँमा गर्नुहोस्, गर्दाखेरि सकेसम्म कम गरौँ होइन। त्यसले चाहिँ पछि तपाईँलाई टाउको दुख्ने समस्या, माइग्रेनसँग रिलेटेड प्रब्लमहरू, धेरै समस्याहरू तपाईँलाई निम्त्याउन सक्छ। सो थोरै ख्याल गरेर गर्नुहोस्। अनि हेयर कलर ज्यादा युज गर्दैन, एउटा मन परेन अर्को गरिदिइहाल्ने, अर्को मन परेन होइन, डेभलपरसँग लगाइरहेको हुन्छ हेयर कलरहरू जुन चाहिँ केमिकल हो। तपाईँको कपाल टाउको त एकदम सेन्सिटिभ एरिया हो नि त होइन, हेयरमा त्यसै त टाउकोमा अलिकति चोट लाग्दाखेरि कति धेरै प्रब्लम आउँछ भन्नुहोस् त। टाउकोमा समस्या हुने बित्तिकै तपाईँले सिटी स्क्यान गर्नुपर्छ, बा केही समस्या आयो कि टाउकोमा अपरेसन गरेपछि ब्रेनसँग रिलेटेड प्रब्लम भएपछि कस्तो गाह्रो हुन्छ नि होइन। त्यस्तै हो, तपाईँले अब कपालमा केमिकल ज्यादा टाउकोमा प्रयोग गर्ने हो त भन्नुहोस् त। हेयर कलरहरू पनि खासमा टाउको जुन जरामा हुन्छ त्यहाँ लाउनु हुँदैन, मतलब स्किन भेट्नु हुँदैन होइन। तर हामीले त्यसलाई मतलबै गर्दैनौँ, मजाले जति सक्छौँ दल्छौँ। घरमा कालो मेहन्दी आमाहरूले त झन् टाउको मुनि मुनि कपाल कपाल रेसा रेसामा लगाइदिनुहुन्छ, जुन कारणले पनि कपालमा समस्या आउँछ है। अनि अर्को भनेको तपाईँको खानपानहरू भयो, भिटामिन्सहरूको खानाहरूको कमी भयो, ती कारणले तपाईँको शरीरमा भिटामिन्सको कमी छ र झरिरहेछ भने तेलले रोक्ने होइन। स्किन सेल्सहरू बन्द भइसकेको छ भने कतिपय अवस्थामा कपालमा तेल लाउनु पनि हुँदैन होइन। तर तपाईँको मैले भने नि स्याम्पूको कारणले तपाईँको फल भइरहेछ, ज्यादा ड्राई भयो कपाल, घाममा ज्यादा चाहिँ कपाल भयो भने पनि झर्छ। कपालमा तेल लाएर विभिन्न तेलहरू लाएर हिँड्नुहुन्छ अनि 2-3 दिनपछि नुहाउनुहुन्छ भने पनि कपाल झर्छ होइन। धेरै कारण हुन्छ कपाल झर्ने। कपाल चिसोमा बान्नुहुन्छ, कपाल चिसोमा कोर्नुहुन्छ, कपाल कोर्न भिजाउने बित्तिकै झड्कार्नुहुन्छ, यावत कारणले चाहिँ कपाल झर्ने समस्या हुन्छ। सो कपाल झर्ने समस्याको लागि यो हेयर ओइल एकदमै राम्रो हुन्छ है। र यो हेयर ओइल चाहिँ हामीले कसरी बनाएको हुन्छौँ तपाईँलाई मैले भनिरहेको हुन्थेँ। यसमा 9वटा भन्दा बेसी तेल छ र यसलाई हामीले घरमै शुद्ध तोरीलाई सुकाएर, त्यो तोरीलाई राम्रोसँग सुकाएर त्यसको तेल निकाल्छौँ र त्यसलाई तपाईँले देखि पनि रहनु भएको छ, एउटा भाँडोमा हामीले मजाले तोरीको तेल पकाउँछौँ र तोरीको तेलमा हामीले मेथी, अदुवाको धुलो, सिकाकाई, निम, पुदिनाको सुकेको पेस्ट हाल्छौँ। फेरि काँचो हाल्नुभयो भने तपाईँले तत्काल एक दिन दुई दिन लाउन मिल्छ, यसलाई स्टोर गर्न मिल्दैन। सो सुकेको निम, सुकेको पुदिनाको पेस्ट, सिकाकाई, अमला, मेथी, अदुवा, प्याज र कालो जिरा लगायतका सामग्रीहरू हालेर हामीले यसलाई मजाले 3-4 घन्टा 5 घन्टासम्म चाहिँ पकाएका हुन्छौँ है। र पकाएपछि यसलाई घाममा सुकाउनु एकदम आवश्यक हुन्छ। 2-3 दिनसम्म हजुरले घाममा यसलाई सुकाएर राख्नुपर्ने हुन्छ र यसलाई राम्रोसँग छानेर, कपडाले छानेर यसलाई सुकाइसकेपछि हजुरले यसमा हामीले चाहिँ यसमा नरिवलको तेल, प्योर रोगन बदामको तेल होइन, त्यस्तै गरेर यसमा अमला ओइल, सिसा, अनि नवरत्न तेल, ओलिभ ओइल लगायतका तेलहरू मिसाएर चाहिँ यो तेललाई निर्माण गरेका हुन्छौँ। र यो तेल हजुरले हप्तामा 2 पटक तपाईँको कपालमा लाउनु पर्ने हुन्छ। लगभग एक बोतल तपाईँले मगाउनु भयो भने नि त्यसले तपाईँको कपाललाई धेरै समाधान गर्छ। र चाहिँ तपाईँले यो तेल हप्तामा 2 चोटि लाउनु हुनेछ कपालमा एलोभेरा जेलसँग मिक्स गरेर। हप्तामा एकचोटि मेथीको पेस्ट अनि हजुरले चाहिँ दही, कागती लगायतका सामग्री मिक्स गरेर पनि तेललाई लगाउन सक्नुहुन्छ। जरा जरामा मजाले लाउनुहुनेछ र 2 घन्टासम्म आफ्नो कपाललाई बाँधेर राख्नुहुनेछ। 2 घन्टा पछाडि नेचुरल हर्बल स्याम्पू युज गर्नुपर्ने हुन्छ। तपाईँले स्याम्पू गर्दा एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ कि तपाईँको जरा जरासम्म स्याम्पू मजाले नलागोस् है। भरिसके कपालको जरा जरासम्म स्याम्पू, हेयर ट्रिटमेन्ट क्रिमहरू लाउने होइन। अनि हेयर ट्रिटमेन्ट क्रिमहरू चाहिँ पार्लरहरूमा हेयर ट्रिटमेन्ट गरेको भनेर भनेको मैले देख्छु, अनि ट्रिटमेन्ट क्रिमहरूलाई जरा जरासम्म लाएर अनि आधा घन्टासम्म त्यत्तिकै कपालमा छोडिदिने गरेको देख्छु। प्लिज त्यसो नगरिदिनुहोस्, त्यसले गर्दा पनि कपाल झर्छ। तपाईँले हेयर ट्रिटमेन्ट क्रिम चाहिँ 5 मिनट मात्र हेयरमा लाउने हो। बरु तपाईँको कस्टमरलाई यहाँले वेल मसाज गरिदिनुहोस् अनि हेयर ट्रिटमेन्ट गरिदिनुहोस्। यदि टाइम लिन चाहनुहुन्छ भने हेयर ट्रिटमेन्ट क्रिम 2 मिनटदेखि 3 मिनट, ज्यादा लाउनुभयो भने 5 मिनटमा पखालिदिनुहोस्। बरु त्यो हेयर ट्रिटमेन्ट गर्नु अगाडि राम्रोसँग वेल मसाज गरिदिनुहोस् यहाँको कस्टमरलाई, अनि वेल मसाज गरिसकेपछि स्याम्पू गरिदिनुहोस् र हेयर ट्रिटमेन्ट लाएर पखालिदिनुहोस्, जसले गर्दा यहाँको कस्टमर जुगौँ जुगसम्म तपाईँकै साथी तपाईँकै पार्लरमा आउनुहोस् है। र घरमा पनि ट्रिटमेन्ट क्रिम 2 देखि 3 मिनटमा पखाल्नुहोस्। याद गर्नुहोस्, कपालमा स्याम्पू गर्दा अथवा ट्रिटमेन्ट गर्दाखेरि तपाईँको जरा जरामा कुनै पनि नरहोस् अथवा कपालकै हाँगामा पनि स्याम्पू, कन्डिसनर, ट्रिटमेन्ट क्रिमहरू नरहोस्, राम्रोसँग पखाल्नुहोला। वेलटेन, अक्सिग्लो, नेचर्स लगायतका हेयर ट्रिटमेन्ट क्रिम एकदमै राम्रो छ, त्यसलाई यहाँले प्रयोग गर्नुहोस्। नेचर्सको हर्बल प्रोडक्ट छ, सबै कुराहरू राम्रो छ, यहाँले प्रयोग गर्न सक्नुहुन्छ। र अक्सिग्लोको पनि मलाई राम्रो लाग्छ, सबै प्रोडक्टहरू राम्रो बनाउनु भएको छ उहाँले, क्वालिटीमा कम्प्रोमाइज गर्नु भएको छैन। अब अहिले मैले चलाएको छुइनँ, बा क्वालिटी कम भयो मलाई थाहा छैन, तर पहिला एकदम राम्रो लाग्थ्यो मलाई अक्सिग्लोको प्रोडक्टहरू पनि, चाहे त्यो फेसको लागि होस् चाहे हेयरको लागि होस् होइन, राम्रो थियो उहाँहरूको प्रोडक्ट। र यसरी यो तेल हजुरले बनाउनुहोला। 3 बोतल हेयरको जेल र आधा लिटर तेल अनि कुरियर चार्ज हामीले इन्क्लुड गरेका हुन्छौँ। त्यो सबै इन्क्लुड गर्दा यहाँले 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ। 2000ले तपाईँको कपाललाई झर्न नर्मल्ली रोक्छ। एउटा कुरा याद गर्नुहोस्, यसले तपाईँको हेयर फल नरोकेको छ भने तपाईँले डक्टरसँग ट्रिटमेन्ट गराएर औषधि खानुपर्ने हुन्छ। सम्झनुहोस्, तपाईँलाई भित्री केही समस्या भइरहेको छ जसको कारणले तपाईँलाई यो चिजले काम गरेन, नत्र तपाईँले मार्केटमा जुनसुकै तेल खोज्नुहोस्, यो भन्दा क्वालिटीको तेल र यो भन्दा हजुरलाई राम्रो काम गर्ने हेयर ओइल यहाँले प्राप्त गर्न सक्नुहुन्न। र यो हेयर ओइल एकदमै राम्रो छ। आज हामी प्याकेजिङ गर्दैछौँ, यहाँले हामीलाई अर्डर गर्न सक्नुहुन्छ चाहियो भने है। र हजुरलाई मैले धेरै भिडियोमा घरमै बनाउन पनि सिकाएको छु। मैले कहिले पनि तपाईँलाई तपाईँको पैसासँग खेलबाड गरेको छैन। मैले सक्नुहुन्छ घरमै बनाउनुहोस् भनेर सबै विधिहरू पनि सिकाएको छु, जुन विधि प्राय मान्छे कसैले पनि तपाईँलाई सिकाउँदैन, कसैले जानेको कुरा यसरी सेयरिङ गर्दैन, याद गर्नुहोस् है। र यसरी सेयरिङ गर्दाखेरि भनेको मैले त खासमा मेरो प्रोडक्ट बेच्नुपर्ने हो, मलाई त्यस्तो केही पनि छैन। म चाहन्छु यहाँले आफ्ना घरका समस्याहरू, कतिलाई फिनान्सियल प्रब्लम हुन्छ, कतिलाई त अल्छी लागेर अर्डर गर्नुहुन्छ, कतिलाई पैसाको समस्या हुन्छ, कतिलाई के हुन्छ, तर तपाईँले घरमा बनाउँदा पनि उत्तिकै कस्टिङ आउँछ। यहाँको धेरै नै समस्या छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। र यो हेयर ओइलको नाम कोहिनुर हेयर ओइल रहेको छ, जुन हामीले नम्बर दिएका हुन्छौँ, यहाँले अर्डर गर्न सक्नुहुन्छ। यसले तपाईँको जति पनि हाम्रो कस्टमरहरू हुनुहुन्छ प्रायः सबैको कपाल झर्न रोकेको छ र जसलाई रोकेको छैन होइन, मलाई थाहा छैन अब कतिलाई रोकेको नहुन पनि सक्छ, प्रायः कल गर्नुहुन्न रोकेन भनेर त, तर तपाईँलाई यसले रोकेन भने हजुरले दबाई खानुपर्ने हुन्छ, भिटामिन्सहरू, भिटामिन सीहरू प्रशस्त सेवन गर्नुपर्ने हुन्छ, अम्लाहरूको सेवन गर्नुपर्ने हुन्छ होइन। र तपाईँले खानपानमा अलिकति बन्देज गर्नुपर्छ, केयरिङ गर्नुपर्छ। पानी प्रशस्त पिउनु भएन भने पनि कपाल झर्छ, धेरै जङ्क फुडहरू खानुभयो भने पनि कपाल झर्छ। तपाईँको जङ्क फुड, मैदाजन्य खानेकुरा त नि स्किन होस्, हेयर होस्, तपाईँको हेल्थ होस्, सबैलाई ब्याड हुन्छ। त्यसैले बच्चाहरूलाई पनि आफूहरू पनि त्यस्तो सेवनबाट टाढा रहौँ। कस्तो लाग्यो हजुरलाई भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानल।
सब्सक्राइब गर्नुहोला। आज तपाईँको हेयर फल किन हुन्छ र यसलाई कसरी रोकथाम गर्ने थोरै मैले जानकारी सहित हाम्रो औषधि, हाम्रो जुन हेयर ओइल छ त्यसलाई पनि सो गरेको छु। सो सेयर गरिदिनु होला, तपाईँको सेयर नै मेरो लागि सबै कुरा हुन्छ। Thank you so much, thanks for watching. आफ्नो ख्याल गर्नुहोस्, लभ you all. तेल चाहियो भने अर्डर गर्न सक्नुहुन्छ, जसको लागि म फोन नम्बर यहाँलाई छोडिदिनेछु।